साथीहरू नमस्ते, बोध वार्ता लाइभको नयाँ अङ्कमा हिटलर र नाजी शासन हाम्रो विगत मात्रै होइन, भविष्य पनि हो। आजको चर्चा यो विषयमा छ। झट्ट हेर्दाखेरि यस्तो निराशाजनक अथवा चाहिँ यस्तो डार्क ग्रिम अन्धकार कुरामा हामी किन चर्चा गर्ने, किन सुन्ने भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ। तर म तपाईँलाई एउटा कुरा के निश्चित बनाऊँ भने, यस्तो कुरा सुन्यो भने भोलि पर्सि गएर यो कुरालाई फेस गर्नुपर्दा तपाईँ हामी आफैलाई सजिलो हुन्छ। अहिले हामी त्यो सम्भावनाबाट जति भाग्दै गयो, त्यसको चर्चा विमर्श जति गरेन, भोलि गएर हामीलाई त्यति नै अप्ठ्यारो पर्नेछ। त्यसो हुनाले यस्तो विषयमा बहस विमर्श गर्न एकदमै ढिलो भइसक्यो जस्तो मलाई लाग्छ। त्यसो हुनाले पनि तपाईँहरूले यो अलिकति ध्यानपूर्वक यो विषयमा मैले सुरु गरेको बहसमा चाहिँ सुन्ने, भाग लिने, आफूले चाहिँ कमेन्ट गर्ने, प्रतिक्रिया दिने गर्नुभयो भने चाहिँ त्यसले यो बहसलाई अलि राम्रै गर्छ जस्तो मलाई लाग्छ। त्यसो हुँदा आज यो गम्भीर विषयमा हामी चर्चा गर्छौँ। भयो के भने आज बिहान मैले एउटा समाचार पढ्दै थिएँ the guardian भन्ने पत्रिकामा। त्यसमा एकजना मान्छेले के भन्छन् भने इजरायलले गाजामा जातीय सफाया र मानवता विरुद्धको अपराध गरिराखेको छ अथवा अब गर्न गइराखेको छ। र खास गरी चाहिँ त्यहाँ अहिले इजरायलको पछिल्लो योजना भनेको चाहिँ गाजाको रफा भन्ने क्षेत्रमा अनि एउटा मेगा कन्सन्ट्रेसन क्याम्प जस्तो बिल्डिङ बनाउने, अनि त्यहाँ चाहिँ सुरुमा 6 लाख, त्यस पछाडि जति छन् गाजावासी सबैलाई त्यो एउटा जेल जस्तोमा थुन्ने भन्ने चाहिँ इजरायलको अहिले योजना रहेछ। यदि त्यो गर्यो भने चाहिँ त्यो जातीय सफाया र मानवता विरुद्धको अपराध हुन्छ भनेर एकजना मान्छेले भनेछन्। ती मान्छे को हुन् भनेर सुन्नुभयो भने अनि त्यस पछाडि यसको ग्राभिटी तपाईँलाई थाहा हुन्छ। ती हुन् एहुद ओल्मर्ट भन्ने इजरायलका पूर्व प्रधानमन्त्री। है, अहिलेसम्म तपाईँहरूले सुन्नुभयो होला के अरे प्यालेस्टाइनको पक्षमा बोल्ने, उसको एडभोकेसी गर्ने मान्छेहरूले अथवा इजरायलको विरोध गर्ने मान्छेहरूले चाहिँ उसले मानवता विरुद्धको अपराध गरेर जातीय सफाया गर्यो, हिटलर जस्तो भयो, नाजी कन्सन्ट्रेसन क्याम्प जस्तो बनायो भनेर चाहिँ भन्थे। आज आएर इजरायलकै पूर्व प्रधानमन्त्रीले त्यो कुरा भनेका छन् है। अनि यदि त्यो योजना अनुसार इजरायलले गर्न सक्यो भने गाजा यसै त योभन्दा अगाडि नै संसारको सबैभन्दा ठुलो खुला जेल भनेर भन्थ्यो कि गाजा भनेको। गाजा भनेको त्यसको छेउमा समुद्र त छ, तर त्यो छेउमा उसको चाहिँ इजरायलको ब्लकेड छ, नाकाबन्दी जस्तो छ। त्यहाँ अरू इजरायलको अनुमति बिना केही पनि आउन सक्दैन। जमिनमा सबैतिर इजरायल छ, खालि त्यो अलिकति उसित इजिप्टसित थोरै एउटा क्रसिङ छ क्यारे। अनि त्यसरी खुला जेल जस्तो थियो। अनि अब चाहिँ त्यो खुला जेलबाट चाहिँ बन्द जेलमा दसौँ लाख मान्छेहरूलाई त्यसरी थुन्ने योजना बनाइराखेको छ। त्यो भनेको चाहिँ ठ्याक्कै कन्सन्ट्रेसन क्याम्प जस्तो हुन्छ भनेर इजरायलको के अरे पूर्व प्रधानमन्त्रीले भनेका छन्। गाजावासीले अहिलेसम्म जति जति क्षति, जति मृत्यु, जति धनजनको क्षति, जति घाइते अङ्गभङ्ग भयो, जति जे जे बेहोरे, त्यो भनेको अहिलेसम्म हजारमा गन्न मिल्नेछ भनौँ न कमसेकम। त्यहाँको डेथ टोल भनेको 60,000को वरिपरि छ क्यारे अहिले, त्यसको अलिकति तलमाथि होला। अनि त्यो मध्ये एकदमै ठुलो हिस्सा बालबालिका मारिएका छन्। अनि तर अब चाहिँ त्यसबाट चाहिँ त्यसलाई हजारबाट चाहिँ लाखमा पुर्याउने प्रयास गर्दैछ इजरायलले है। यो सुने पछाडि खास गरी नेपाल भारत वरिपरि अथवा हाम्रो नेपाली डायस्पोरा साथीहरूले यो कुरा सुन्दा के लाग्छ भने यो त इजरायल र प्यालेस्टाइनमा मात्रै हुन सक्ने कुरा हो, हामी कहाँतिर त हुँदैन, हामी त अर्कै ठाउँ पऱ्यो, हाम्रो एसिया दक्षिण एसिया भनेको गजब छ भनेर हामी भन्छौँ। तर त्यसैको एउटा अभ्यास भारतमा सुरु भएको 8-10 वर्षै हुन लागिसक्यो है। भारतको खास गरी आसाम भन्ने राज्यमा डिटेन्सन सेन्टर भनेर ठ्याक्कै त्यो हिटलरले जहाँ चाहिँ यो यहुदीहरूलाई पर्सेक्युट गरेर पक्रेर समातेर अनि त्यहाँ थुन्थ्यो, कतिलाई चाहिँ त्यहीँबाट चाहिँ के अरे ग्यास च्याम्बरमा पठाएर हत्या गर्थ्यो। त्यसैलाई सम्झाउने गरिकन डिटेन्सन सेन्टरहरू भनेर आसाममा थुप्रैवटा खुलेर सञ्चालनमा छन् भारतमा लामो समयदेखि है। अनि त्यहाँ चाहिँ त्यो एनआरसी भन्ने एउटा उ गरेको आसाममा, अनि त्यसले चाहिँ 19 लाखजना मान्छेहरूलाई चाहिँ अनागरिक घोषणा गरेर यिनीहरूलाई अब पक्रिने, त्यहाँ थुन्ने अनि डिपोर्ट गर्ने भनेर प्लान सुरु गरेको। त्यो पछि गएर त्यसले चाहिँ एकदम भयङ्कर बदनाम गर्यो, त्यो कन्सन्ट्रेसन क्याम्पलाई सम्झायो भनेर नाम परिवर्तन गर्यो पछि गएर। अनि अहिले चाहिँ ट्रान्जिट क्याम्प भन्छ, तर त्यो चलिराखेको छ। त्यसले हजारौँ हजार मान्छेहरूलाई चाहिँ उस के अरे नाजी जर्मनीमा यहुदीहरूलाई गरेको जस्तो व्यवहार भारतको आसाममा अहिले गरिरहेछ, पहिलो कुरा। दोस्रो कुरा, त्यतिले नपुगेर अहिले उनीहरूले धमाधम भारतका नागरिकहरूलाई समेत के अरे बन्दुकको नाल चाहिँ कन्सेप्टमा तेर्साएर बङ्गलादेशतिर धकेलेको त्यो सयौँजनाको समाचार अहिले तपाईँहरूले हेर्नु भएको छ भने यो चाहिँ scroll.in भन्नेमा हेर्नु होला, त्यहाँ श्रृङ्खलाबद्ध रूपमा समाचारहरू आएको छ। भारतमा बसेको थोरै इन्डिपेन्डेन्ट मिडियाहरूमध्ये एउटा भएको। अनि त्यहाँ चाहिँ धमाधम गोली ठोकिदिन्छु भन्दै अर्को देशको सिमानाबाट उतापट्टि धकेल्दै आफ्नो देशको नागरिकलाई समेत, त्यो अभ्यास भारतमा अहिले एकदमै व्यापक भएको छ। त्योभन्दा अगाडि रोहिङ्ग्या रिफ्युजीहरूलाई चाहिँ पानी जहाजबाट समुद्रमा फालिदिएको किस्सा त मैले योभन्दा अगाडि भनिसकेको छु। अनि त्यो कुनै पनि व्यवहार भनेको भारत जस्तो शक्तिशाली राज्यले गर्ने त्यो प्रिन्सिपलमा पनि प्र्याक्टिसमा पनि सिद्धान्त र व्यवहार दुइटैमा के अरे हिटलरले जर्मनीमा गरेको भन्दा फरक छैन, खालि क्वान्टिटीमा चाहिँ फरक छ। तपाईँहरूलाई हिटलरको चाहिँ हिटलर भनेको कति धेरै कस्तो कति भयङ्कर मान्छे छ र उसले के गरेको भन्ने जनाउनको लागि म तपाईँहरूलाई एउटा डाटा दिन्छु। दोस्रो विश्वयुद्ध जुन हिटलरको कारणले सुरु भएको, त्यसले गर्दाखेरि मर्ने मान्छेहरूको सङ्ख्या दोस्रो विश्वयुद्धको क्रममा मर्ने मान्छेहरूको सङ्ख्या 7-8 करोड कट्या छ है। अनि तर हिटलरले आफै खुद उसको शासनले भनौँ नाजी शासनले मारेको सङ्ख्याहरूको मान्छेहरूको सङ्ख्या चाहिँ 1 करोड कट्या छ कि। एउटा व्यक्तिको एउटा शासनले भनौँ न, एउटा देशले, त्यहाँको एउटा समुदायले, जुन त्यहाँको जर्मनहरू, जर्मन भाषा बोल्ने ककेसियन अनि क्रिस्चियन धर्म मान्ने उनीहरूको त्यो सम्प्रदायले मारेको, त्योमध्ये 60 लाख त यहुदी मात्रै छन्, बाँकी चाहिँ रोमा भन्ने अर्को एउटा अल्पसङ्ख्यक हो, त्यो कम्युनिस्ट भनेर देखिने श्रमिक वर्गका मान्छेहरू, अनि त्यस पछाडि यो यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरू, अनि त्यस पछाडि अपाङ्गता हुनेहरू 2.5 देखि 3 लाख त अपाङ्गता हुने मान्छेहरूलाई मात्रै मारेको छ कि हिटलरले। अनि त्यो स्केलको उदाहरण अघिल्लो शताब्दीमा उसले सेट गरेको थियो है। अनि अब आएर चाहिँ संसारको विभिन्न अब इजरायलदेखि के अरे बेन्यामिन नेतन्याहुको इजरायलदेखि लिएर नरेन्द्र मोदीको भारतसम्मले त्यसको चाहिँ एउटा भर्सन अहिले प्र्याक्टिस गरिरहेका छन् आफ्नो आफ्नो देशमा, आफूले चाहिँ अकुपाई गर्ने ठाउँमा भनौँ है। यति सुनिसके पछाडि तपाईँहरू झन् धेरैजनालाई अझै पनि के लाग्छ भने यो भनेको अरूलाई हुन सक्ने हामीलाई हुन नसक्ने कुरा हो भनेर तपाईँहरू भन्नुहुन्छ है। सबैतिर मान्छे फस्ने भनेको यसरी नै हो है। अनि जबसम्म आफूलाई पर्दैन तबसम्म मान्छेले केही सोच्दैन, जब पर्छ तबसम्म ढिलो भइसकेको हुन्छ, केही पनि गर्न सक्दैन नि त। अनि त्यो म चाहिँ के आधारमा भन्दैछु भने हाम्रो नेपालको छिमेकमा हेर्नुभयो भने तपाईँले भारतलाई भारत हामीले अलि धेरै चर्चा गर्छौँ। पाकिस्तानको हालत तपाईँलाई थाहा छ। पाकिस्तान भनेको 97% मुस्लिम हुने ठाउँ हो है। जम्मा 3% त्यहाँको अल्पसङ्ख्यक छन्, 1% हारिहारी हिन्दू, 1% क्रिस्चियन र 1% अहमदिया। पाकिस्तानको त्यो 97% मान्छेहरूलाई के लाग्छ भने यिनीहरूले हाम्रो देश सिद्धाए, सबै बर्बाद पारे, यिनीहरूलाई सिद्धाउन पर्छ भनेर त्यो बाँकी रहेको 3%लाई चाहिँ सिद्धाउनमा त्यहाँको राजनीति, त्यहाँको समाज र त्यहाँ गएर खास गरी साम्प्रदायिक राजनीति गर्नेहरू त्यसमा चाहिँ उद्यत छन् कि है। त्यसैको एउटा भर्सन अहिले भारतमा चाहिँ 80% हिन्दूहरू छन्, उनीहरूले जुन बाँकी रहेको 20% छ त्यसले गर्दा हाम्रो सबै सिद्धिएको भने चाहिँ त्यो सिङ्गो जनसङ्ख्यामा गएर त्यो आम मान्छे चाहिँ कस्तो भइसकेका छन् भने जहाँ भेट्यो त्यहीँ अल्पसङ्ख्यकको मान्छेलाई मार्ने त्यस्तो उदाहरण कति छन् कति छन्। मब लिन्चिङ भनेर बेला बेला समाचार आउँछ, अब तपाईँहरूले नेपालमा कति फलो गर्नुहुन्छ थाहा छैन, तर रेलमा यात्रा गर्दा गर्दै एउटा मुस्लिम किशोरलाई चाहिँ समातेर भिडले समातेर हत्या गर्नेदेखि लिएर अनि त्यो रेलवे पुलिसको जवानले मुस्लिम ड्रेस हुने मान्छेहरूलाई खोजी खोजी 3-4 जनाको हत्या गर्नेदेखि लिएर त्यस पछाडि अब यो गाई ओसार पसार गरेको आरोपमा मारेका मान्छेहरूको त गिन्ती नै छैन। भनेको आम मान्छे स्वतस्फूर्त चाहिँ अर्को समुदायको मान्छेलाई खोजी खोजी मार्ने मानसिकतामा त्यहाँ पुगिसकेका छन् हाम्रै छिमेकी भारतमा। पाकिस्तानको मैले भनिहालेँ, त्यहाँ चाहिँ त्यो 97%ले 3% विरुद्ध युद्ध मात्रै गर्ने होइन कि त्यो 97% भित्र चाहिँ फेरि सिया सुन्नी आफू आफूमा चाहिँ उनीहरूको त्यो सेक्टरियन अथवा साम्प्रदायिक राजनीतिको कारणले उता त्यस्तो छ। बङ्गलादेशको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि अब चाहिँ उग्र इस्लामिक राजनीतिले जरो गाड लाग्यो भनेर अहिले एकदमै ठुलो भएको छ। अहिले त्यहाँ ट्रान्जिसन चलिरहेको छ। अब त्यहाँ चाहिँ महिलाको अधिकारहरू कुण्ठित गर्दै जाने अनि त्यस पछाडि सरिया ल्याउने अथवा सरिया ल्याउनुपर्छ भन्ने राजनीतिक शक्तिहरू उठ्न प्रयास गरिरहेका छन् है। अनि त्यसो हुनाले यो तत्काल हेर्दाखेरि चाहिँ हामी कहाँ पर्न सक्दैन जस्तो लाग्छ र अलि लामो भविष्यमा चाहिँ यो हामी सबैलाई पर्न सक्छ भनेर कमसेकम त्यसबारे बहस गर्न, त्यसलाई बुझ्न चाहिँ ढिलो भइसकेको छ जस्तो लाग्छ। आजको भिडियो चाहिँ म यति गरेँ। यो विषयमा अझ थप जान्न चाहनुहुन्छ भने नुनतेल भन्ने मेरो किताब पढ्नुहोला। त्यसमा मैले एउटा विस्तारित एउटा लामो च्याप्टर लेखेको छु भारत र दक्षिण एसियाको यस्तो खालको राजनीतिको बारेमा। बाँकी हामी बोधवार्ता भनेर यसलाई म रेगुलर गर्ने प्रयास गरेको छु। भोलि फेरि भेट्छौँ, तबसम्म धन्यवाद, नमस्ते।